नेपाल प्रिमियर लिग एनपीएलको प्लेअफ समीकरण पूरा भएको छ। लिग चरणको अन्तिम खेलमा सुदूरपश्चिम रोयल्ससँग पराजित भए पनि कर्णाली याक्स रनरेटका आधारमा प्लेअफमा स्थान बनाएको हो। सुदूरपश्चिम 7 खेलमा 6 जितसहित शीर्ष स्थानमा, 5 जितसहित जनकपुर बुल्स दोस्रो, 4 जितसहित चितवन राइनोज तेस्रो र समान 4 जितसहित कर्णाली चौथो स्थानमा रहँदै प्लेअफको यात्रा तय गरेको छ। शीर्ष स्थानमा रहने दुई टोलीले पहिलो क्वालिफायर खेल्नेछन्। पहिलो क्वालिफायरमा सुदूरपश्चिम र जनकपुर बीच प्रतिस्पर्धा हुनेछ। तेस्रो र चौथो स्थानमा रहने टोलीले एलिमिनेटर खेल्नेछन्। चितवन र कर्णालीले एलिमिनेटर खेल्नेछन्। क्वालिफायर र एलिमिनेटर खेल बुधबार हुनेछ। दोस्रो क्वालिफायरमा पहिलो क्वालिफायरमा पराजित भएको टोली र एलिमिनेटरमा विजयी भएको टोली प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल पुस 6 गते हुनेछ।